हामी मधेस प्रदेशको सरकारमा सहभागी भएको सन्दर्भमा त्यसबाट पनि हामी एउटा टुङ्गो नलागेसम्म त्यसको अङ्गको रूपमै रहेका हुन्छौँ। बाटामा त्यत्तिकै छोडिदिएर भाग्नेवाला पनि छैन। यस अर्थमा पनि त्यससँग के गर्ने भन्ने बारेमा एउटा बैठकको आयोजना भएको थियो। एउटा महत्त्वपूर्ण घटक हामी भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन् र हामी पनि पाउँछौँ, तर अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन। त्यसै सिलसिलामा मैले प्रधान असमझदारी नहोस् भनेर मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ र उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सम्पर्क सबै त राख्नै पर्छ, तर कमिटमेन्ट चाहिँ अन्तिम फाइनल नगरिदिनु होला। ठिकै हो, कुराहरू सुन्नै पर्यो, हामीलाई थाहा छ कतिखेर के हुने हो भन्ने कुराको स्थिति थियो, तर विश्वास र समझदारी भइसकेपछि त्यसै आधारमा अगाडि बढिन्छ। हामी दुईटा नाउँमा खुट्टा राखेर चल्दैनौँ। हामीले पहिलेदेखिको सरकारको निरन्तरतामा सामेल भएको मात्रै हो। संवाद भइरहेछ, छलफल चलिरहेछ, पार्टीहरूको बिचमा संवाद चाहिन्छ, नेताहरूको बिचमा संवाद चाहिन्छ, विश्वास चाहिन्छ। विश्वासको आधारमा नै अनि सहमतिहरू हुन्छ, सहमति भइसकेपछि त्यसको पालना हुन्छ। यस अर्थमा एउटा नयाँ सिलसिला फेरि चलिरहेको छ, कुराकानी चलिरहेको छ। हाम्रो पार्टीले यसबारेमा के गर्नुपर्ने हो त्यसको अन्तिम निर्णय गर्न बाँकी छ। हाम्रो पार्टी संस्थागत ढङ्गले चल्छ। यस अर्थमा पनि यसको बैठकले नै के गर्नुपर्छ भन्ने कुराको टुङ्गो लगाउँछ। बाटा बाटामा हामीले टुङ्गो लगाउने कुरा आउँदैन। त्यस हुनाले पनि हामीले बुढानीलकण्ठमा शेरबहादुरजीको निवासमा त्यही कुरा हामीले भन्यौँ, हाम्रो पार्टीको के फैसला हुन्छ त्यसको आधारमा हामीले चल्ने हो। हामीले त्यही हिसाबले अहिले केपी शर्मा ओलीजीलाई पनि, पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि त्यही भन्यौँ कि हाम्रो पार्टीले के फैसला गर्छ त्यसको आधारमा हामी अगाडि बढ्छौँ।